केही परिवर्तन गर्दै जाउँ। परिवर्तन भए पनि मेन चिज चाहिँ यो हो, यो चिजलाई नछोडिकन अलिकति केही परिवर्तन छ भने त्यसलाई हामीले स्वीकार्नुपर्छ भन्ने सन्दर्भ। लिम्बूको चाहिँ सभ्य हाम्रो तरिका चाहिँ के हुन्छ भने आफूले मानेपछि यो अन्तिम सत्य हो भन्ने हुन्छ। धेरै राम्रो कुरा गर्नुभयो, मैले जानेको यो अन्तिम सत्य हो भन्ने हाम्रो बुझाइ हुन्छ। त्यही कारणले पनि होला हामी चाहिँ कतिपय ठाउँमा चाहिँ हामीले चाहिँ अवसरहरूलाई सही सदुपयोग गर्न नसकेको। अघि यहाँ हाम्रो अध्यक्षज्यूले भन्नुभयो, अज्ञानी लेख्यो पनि केमा भन्दै हुनुहुन्थ्यो, लेख्यो नै होला, किनभने उनीहरू जति जान्ने थियौँ होला हामी, उनीहरू जति ज्ञान थिएन होला हामीसँग। आजको मितिमा पनि हामी अज्ञानी नै छौँ भन्ने मेरो चाहिँ बुझाइ छ है। अघि ताजुद्दिनले भन्नुभयो, अहिले अब इमान सिद्धिङ एउटा टाइममा इमान सिग्देल विद्वान हुनुभयो, हामीले सबैले ग्रहण गर्यौँ, नजान्नेले ग्रहण गर्ने हो, जान्नेहरूले नै वाद विवाद गर्ने हो, खोजकर्ताले नै विवाद गर्ने हो, हामी नजान्नेहरूले चाहिँ समर्थन गरेर उसको पछि लाग्ने मात्रै हो। आज आएर त्यो ठिक कि बेठिक भन्ने प्रश्न त उठ्यो। कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो र यसलाई हामीले स्वीकार्नुपर्छ भन्ने कुरा चाहिँ यहाँको बिचमा चाहिँ म राख्न चाहन्छु। र अब अहिले मेरो चाहिँ विचारमा के हो भन्दा सिरिजङ्गा लिपि कोशी प्रदेशको सन्दर्भमा अहिले सरकारी कामकाजको भाषा, कोशी प्रदेशको सरकारी कामकाजको भाषा भनेर चाहिँ दुईटा भाषाले लिएको छ। एउटा भाषा देवनागरी लिपिमा लेखिने मैथिली भाषा, किराँत सिरिजङ्गा लिपिमा लेखिने लिम्बू भाषा भनेर ड्राफ्ट आएको छ। त्यो ड्राफ्टमा म पनि संलग्न थिएँ, सुनाउँछु साथीहरूलाई के गरिरहेछौ भन्नुहुन्छ। त्यो ड्राफ्ट, सरकारी ड्राफ्टमा म पनि केही ठाउँ संलग्न थिएँ। मैले सोधेँ कुन चाहिँ हो त यो, सिरिजङ्गा हो कि के हो, कुन चाहिँ हो भनेर सोधेकै हो मैले। मैले सोध्ने त कसलाई हो भन्दा अब हाम्रो आधिकारिक संस्था सबैले भन्छ, मानिरहेकै छौँ, हामीले पनि मानिरहेको छौँ किराँत याक्थुङ चुङलाई। यो के हो, यो कि सिरिजङ्गा हो कि किराँत सिरिजङ्गा हो कि लिम्बू लिपि मात्रै हो कि के हो यो भनेर सोद्धा हुँदा चाहिँ उहाँहरूबाट पनि कुरा के आयो भने होइन, किराँत सिरिजङ्गा लिपि चाहिँ हाम्रो किराँती चुङले पनि पास गरेको, अन्य साथीहरूलाई पनि ग्रहण गर्नु सहज हुने, अन्य जातिहरूलाई पनि ग्रहण गर्नु सहज हुने हुनाले हामीले चाहिँ यो ढङ्गले चाहिँ गरेको छ भनिसकेपछि अरूलाई पनि त सहज हुन्छ भने त के सिरिजङ्गाकै नाम जानेको नि, सिरिजङ्गाले आविष्कार गरेको जे चिज हो, सिरिजङ्गाले जे आविष्कार गर्नुभयो त्यो चिज त सबैले ग्रहण गरेको राम्रो नि त। आखिरी चिज त त्यो लिपि न हो। उहाँ विद्वान हुनुहुन्थ्यो, उहाँले त्याग तपस्या गर्नुभयो, खोज गर्नुभयो, अनुसन्धान गर्नुभयो र निष्कर्ष निकालेर यी यसरी यसरी गर्दाखेरि हाम्रो स्वर टोन सबै मिल्छ भनेर स्थापित गर्नुभयो होला। अब हेर्नुहोस् है, यो दुनियाँमा लिपि नभएका धेरै देशका भाषाहरू छन्, धेरै देशका। कुइरेहरूले चाहिँ त्यसैलाई के गरिदियो भने रोमन लिपिमा आफ्नो भाषा लेख्छ। विश्वका धेरै देशका भाषाहरू रोमन लिपिमा लेखिन्छ, एबिसिडी भनेर हामीले यसलाई अ भनेको जस्तो क्या, रोमनमा लेखिन्छ धेरै भाषा। अब यो हाम्रो सिरिजङ्गा लिपि पनि त तपाईँको सबै भाषामा लेखियो भने त नराम्रो त के छ र, त्यसमा हामीले टाउको दुखाउनु पर्ने जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन। हेर्नुहोस्, यसमा रिजिटै हुनुपर्छ, यो नै अन्तिम सत्य हो, यो नहुँदाखेरि पहिचानै सखाप हुन्छ भन्नेतिर हामी जानु उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ। अब अहिले कोशी प्रदेश सरकारले अब यो सरकारी कामकाजको भाषा सन्दर्भमा पनि अलिकति समस्या छ बुझाइमा। बुझाइमा के समस्या छ भन्नुलाई पनि तपाईँहरूलाई सुनाइदिउँ। अघि।